दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खला राजनीतिक विषयमा बढी केन्द्रित रहनेछ। त्यसमा पनि सुदूरपश्चिमको पहाडी जिल्ला डोटीमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेका काम, पार्टीको अवस्था, प्रतिनिधि सभाको चुनाव फागुन 21 गतेका लागि तोकिएको छ। त्यो चुनावमा रास्वपाले जिल्लागत रूपमा चाहिँ कसरी तयारी गरिरहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ भने जिल्लाका समस्याहरूलाई, जिल्लामा विकासको अवधारणालाई रास्वपाले अरू राजनीतिक दलभन्दा फरक तरिकाले कसरी सोचेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। र समग्रमा पछिल्लो समय जेनजी विद्रोह पश्चात मुलुकको राजनीतिमा देखिएको उतार चढाव र अब मुलुकलाई स्थिरतातर्फ अगाडि बढाउनका लागि राजनीतिक दलहरूको भूमिका कस्तो हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रोडम्याप कस्तो हुनुपर्छ, यो विषयमा पनि चर्चा गर्नेछौँ। स्टुडियोमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी डोटी जिल्लाका सभापति केशव बलायरलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। केशव सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद म्याम।
अब सर्वप्रथम चुनाव नजिकिँदैछ, सबैलाई चुनावको चटारो छ, अझ विशेष गरेर तपाईँ राजनीति गर्नेहरूलाई त झन् बढी हुने नै भयो।
हजुर हजुर।
के छ चुनावको तयारी, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब अहिलेको अब अन्तरिम सरकारले चुनावी घोषणा गरिसकेपछि अब अहिले सबै राजनीतिक दलहरू चाहिँ अब चुनावी सरगममा नै हुनुहुन्छ र हामी पनि अब अहिलेको अवस्था अनुसार अब लोकतान्त्रिक देशमा एउटा चाहिँ राम्रो सक्षम व्यक्तिलाई चुन्नको लागि हामी पनि तयारी अवस्थामा नै छौँ र डोटी जिल्लाको हकमा पनि हामी यो चुनावी यो अभियानलाई एकदमै अगाडि बढाइरहेका छौँ। यसलाई स्वागत पनि गर्न चाहन्छौँ र अहिले पहिलोपटक जनताले अब यो चुनावमा चाहिँ सक्षम र एउटा देशलाई चाहिने उम्मेदवार चाहिँ छान्दै हुनुहुन्छ।
अब डोटी भन्ने बित्तिकै त पुराना राजनीतिक दलहरूले पकड जमाएको क्षेत्र भनौँ न, रास्वपाले पुराना राजनीतिक दलहरूसँग टक्कर गर्नका लागि अथवा उहाँहरूभन्दा राम्रो अवधारणा ल्याएर चाहिँ जनताको मन जित्नका लागि चाहिँ कस्तो तयारी गरिराखेको छ?
हजुर हजुर। अब योभन्दा अगाडि पनि हामी जनतासँग नजिक भएर काम गरिरहेकै छौँ।
हजुर।
जनतालाई अपनत्व दिने कुराहरूमा सुशासन, पारदर्शिता, जवाबदेहिता हाम्रो प्रमुख एजेन्डा र तपाईँको चाहिँ भ्रष्टाचार शून्य सहनशीलता र हिजोका दिनमा तपाईँको यो देश नबन्नुको कारण भनेको नै तपाईँको कम्प्रोमाइज गरेर होइन, हरेक कुराहरूमा चाहिँ आफ्नो मान्छे हो ठिकै छ बचाइदिनुपर्छ भन्ने किसिमको गर्दाखेरि पनि कतिपय कुराहरूमा हामी यो काम गर्न सकिरहेका छैनौँ। र अहिलेको अवस्थामा हामीले यी कुराहरूलाई लोकतान्त्रिक अभ्यास, सुशासन, भ्रष्टाचार शून्य सहनशीलता यी यावत कुराहरूमा चाहिँ हामीले प्रमुख एजेन्डाका साथ अगाडि बढाइरहेका छौँ।
अब चुनाव नजिकिँदैछ, हामीले अघि पनि भन्यौँ, चुनाव सँगसँगै चाहिँ राजनीतिक दलहरूका घोषणापत्र के हुन्छन् अथवा जिल्लाको हकमा कुरा गर्ने हो भने तपाईँ यदि उम्मेदवार हुँदै हुनुहुन्छ कुनै पार्टीको तर्फबाट भने तपाईँले जिल्लाको वस्तुगत स्थितिलाई कसरी बुझ्नु भएको छ भन्नेले पनि म्याटर गर्छ।
हजुर
डोटीमा विकासको कुरा गर्दा, सुशासनको कुरा गर्दा र जनस्तर उकास्ने, आर्थिक रूपमा चाहिँ जनतालाई समृद्ध बनाउने कुरा गर्दाखेरि चाहिँ त्यहाँको अवस्था कस्तो छ केशवजी, कसरी बुझ्नु भएको छ?
हजुर। विशेष रूपमा अब जनताले विकास निर्माण काममा अपनत्व चाहेका हुन्छन्। त्यो चाहिँ ग्रासरुटमा चाहिँ पछाडि परेका हरेक वर्गहरूले चाहिँ त्यो राज्यबाट आउने विकास निर्माणको कामहरूमा एकदमै पारदर्शिता भएको, जवाबदेहिता भएको चाहन्छन् र त्यो अहिलेको अवस्थासम्म हामीले अनुभव गरे अनुसार त्यो थिएन। तर हामीले चाहिँ जिल्लामा रहेका विकास निर्माणका ढिलासुस्तीदेखि लिएर भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि उठाउनुपर्ने आवाजहरू अथवा प्रतिपक्षले खेल्नुपर्ने भूमिकाहरू रास्वपाले अहिलेसम्म खेलिरहेकै छ। र हामीले चाहिँ जिल्लामा रहेका विकृति र विसङ्गतिका विरुद्धमा विभिन्न अभियानहरू हामीले अगाडि बढाइरहेका छौँ। हामीले चाहिँ विभिन्न अभियानहरू जस्तै तपाईँको RSP with needy people क्याम्पेनहरू सुरुवात गरेका छौँ। सँगसँगै अब हामीले हरेक शनिबार नयाँ काम भन्ने एउटा अभियान पनि हामीले सुरुवात गरेका छौँ।
के कसरी हुन्छ जनतासँग जोडिने, जनतासँग एउटा उनीहरूलाई एउटा अपनत्व महसुस गराउने खालका अभियानहरू चाहिँ हामीले जिल्लामा सञ्चालन गरिराखेका छौँ र जसले गर्दाखेरि एउटा विशेष रूपमा हामीले उठाएका चाहिँ आवाजहरू अहिले हामी चाहिँ आवाज उठाउने बोल्ने मात्रै छौँ र चाहिँ सम्बन्धित निकायलाई एउटा चाहिँ जवाबदेहिता बनाउने चाहिँ एउटा ठाउँमा छौँ। यो देशमा तपाईँको कि त कति नबोल्ने मान्छेले बिगार्यो भन्छु म त, कि त धेरै बोल्ने गफाडीले बिगार्यो भन्छु। हामीले अन्याय देखिरहेका छौँ, हामीले त्यसको विरुद्धमा आवाज उठाएन भने त्यहाँनिर हाम्रो पनि गल्ती रहन्छ। त्यही भएर हामीले जहाँनिर चाहिँ गलत देखिरहेका छौँ त्यहाँनिर हामीले बोलिहाल्नुपर्छ, आवाज उठाइहाल्नुपर्छ। त्यो एउटा चाहिँ सचेत नागरिकको एउटा दायित्व पनि हो, कर्तव्य पनि हो। त्यो आफ्नो भूमिका सबैले निभाउन सक्यो भने पक्कै पनि एउटा जनतालाई हामी सुशासन दिन सक्छौँ भन्ने कुरा हो।
अब जनस्तरको मनस्थिति चाहिँ कस्तो छ केशवजी? किनकि अब फागुन 21 गते जेनजी विद्रोह पश्चात भनौँ न 84मा हुनुपर्ने चुनाव अगाडि नै हुँदैछ।
हजुर हजुर हजुर
अब जनता पक्कै पनि सचेत भइसकेका छन्। अब भाषणभन्दा पनि काममा बढी फोकस गर्ने मनस्थिति जनताले बनाएका छन्।
हजुर हजुर।
डोटीमा चाहिँ के पाउनुहुन्छ चहल पहल, जनस्तर जनभावना बुझ्दाखेरि चाहिँ?
अहिलेको अवस्थामा अब हामीले अपेक्षा गरे अनुसार जस्तो अब जनतालाई भोट परिवर्तन गर्नको लागि हामी आह्वान गरिरहेका छौँ। किन भोट परिवर्तन गर्ने भन्ने कुरा पनि हामीले जनतालाई ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर बुझाइरहेका छौँ, होइन, भनिरहेका पनि छौँ। हामीलाई कसले जित्यो कसले हार्यो भन्ने किसिमको सरकारको विषय नै छैन। यो देश बन्यो कि बनेन भन्ने विषय चाहिँ प्रमुख सरकारको विषय रहन्छ। एउटा व्यक्ति जित्छ अथवा हार्छ भन्नेलाई हामीले बढी मान्यता दिनु हुँदैन। तर चाहिँ डोटेली जनताले कस्तो मान्छेलाई सदनमा पठायो, उसले चाहिँ जनताका आवाजहरू अथवा सही नीति निर्माण कानुनहरू गर्न सक्यो कि सकेन, जनतालाई अपनत्व दिने खालका चाहिँ भिजनहरू ल्याउन सक्यो कि सकेन, विकास निर्माणमा राम्रोसँग समन्वय गर्न सक्यो कि सकेन, सुशासनमा चाहिँ काम गर्न सक्यो कि सकेन, पारदर्शिता ल्याउन सक्यो कि सकेन, यी यावत कुरामा चाहिँ एउटा भिजन भएको व्यक्ति चाहिँ जनताले छान्नु पर्ने देखिन्छ। र यही अवस्थामा चाहिँ अब हामीले अझै पनि जनतालाई तपाईँको भोट कस्तो मान्छेलाई हाल्ने, भोटको महत्त्व के हो, यावत कुरामा चाहिँ जनतालाई थाहा पाउनु, जानकारी दिनु आवश्यक पनि छ हामीहरूले। र एउटा म राजनीतिक कर्मी भएको हिसाबले पनि मैले जित्यो हार्यो भन्ने कुरा भन्दा प्रमुख सरकारको विषय भन्दा पनि एउटा जनताले मलाई भोट हाल्दाखेरि अथवा अरू कुनै व्यक्तिलाई भोट हाल्दाखेरि त्यो व्यक्तिबाट त्यो खालको सुशासनको अनुभूति गर्न सक्ने कि नसक्ने भन्ने विषयमा चाहिँ व्यापक जनताले समीक्षा गर्नुपर्दछ। र डोटीका जनताहरू पनि अहिलेको अवस्थामा विगतको राजनीतिक गतिविधि र अहिलेको जो जेनजी विद्रोह पछिको जो जनताको मनसाईमा जो छ त्यसलाई निहालेर पक्कै पनि जनताले चाहिँ हाम्रो आशा के हो भन्दाखेरि राम्रो सक्षम उम्मेदवार छानोस् र एकचोटि भोट हालिसकेपछि 5 वर्षसम्म फेरि त्यही व्यक्तिलाई चाहिँ आरोप लगाउने, गाली गर्नुपर्ने अवस्था नआओस् भन्न चाहिँ चाहन्छु। हजुर
अब विकास निर्माणमा समन्वयको कुरा गर्नुभयो तपाईँले।
हजुर
अब जिल्लाकै कुरा गरिरहेका छौँ, जिल्लामा चाहिँ विकासका आयोजनाहरूको अवस्था कस्तो छ, विकास निर्माणको गति कस्तो छ केशवजी?
हजुर। अहिलेको अवस्था हेर्दाखेरि ढिलासुस्ती नै देशैभरिको समस्या हो। अब डोटी जिल्लाको कुरा गर्दाखेरि पनि विकास त आउँछ, तर विकासमा चाहिँ पारदर्शिता, तपाईँको चाहिँ जवाबदेहिताको अलिकति कमी छ। अब हेर्दाखेरि डोटी जिल्लामा प्रमुख हाम्रो विकास निर्माणको काम हेर्ने हो भने अहिले चाहिँ खुटिया दिपाइल फास्ट ट्र्याकलाई जनताले चाहिँ डोटीको जनताले धेरै राम्रोसँग हेरिराख्नु भएको छ। तपाईँको चाहिँ बझाङको ताक्लाकोटसम्म जोड्ने त्यो योजना हो। खासमा चाहिँ त्यसलाई हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा जोडेर त्यसमा चाहिँ एउटा बजेटिङ गर्न सक्यो अथवा त्यसलाई राम्रोसँग यदि जनतालाई अपनत्व हुने खालको अथवा छिटो यदि पुरा गर्न सक्यो भने राम्रो हुन्थ्यो। अहिले त क्रमागत रूपमा चाहिँ त्यो काम त भइरहेको छ, तर अलिकति जतिसम्म द्रुत गतिमा हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। हाम्रो के हो भने तीव्र गतिमा चाहिँ काम हुनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको त्यहीँनिर पनि एउटा सातनाली पुल छ, तपाईँको शिखर नगरपालिका वार्ड नम्बर 10 र 11 जोड्ने पुल छ। त्यो पुल 11 वर्षदेखि अहिलेसम्म अलपत्र छ हजुरको। त्यो पुलको विषयमा हामीले सदनमा पनि आवाज उठायौँ।
तपाईँको सडकमा पनि आवाज उठायौँ, जिल्ला प्रशासन कार्यालयदेखि लिएर हरेक निकायहरूमा हामी गइसकेका छौँ। तर विडम्बना भन्नुपर्छ, अहिलेसम्म पुल बन्न सकिरहेको छैन। म त के भन्छु भन्दाखेरि हामी कुनै व्यक्तिलाई हामीले चोट पुर्यायौँ अथवा शारीरिक रूपमा हानि गऱ्यौँ भने त्यो अपराध हो अथवा त्यसलाई चाहिँ कानुनी रूपमा अपराध हो भन्छ। तर विकासमा पछाडि पर्नु पनि अपराध नै हो। किन भन्दाखेरि विकास भनेको तपाईँको जनताको प्रत्यक्ष जीवनसँग जोडिएको कुरा हो। हेर्नुहोस्, यसमा हामीले ढिलासुस्ती गऱ्यौँ भने त्यो जनताको लागि एकदमै पीडादायी हुनै हुन्छ।
हजुर।
त्यो पीडा हामीले भोगेका छौँ त्यहाँको नागरिक भएको हैसियतले। र अब स्वास्थ्यको अवस्था, जिल्ला अस्पतालको अवस्था एकदमै हामी स्तर उन्नति अझै हुन सकिरहेको छैन। हामीले चाहिँ विगतका दिनमा एउटा योजना ल्याउनको लागि अथवा केही गर्नको लागि एउटा ठुलो पावर सेन्टरको युज गर्नुपर्ने अवस्था छ। त्यो राजनीतिक संस्कार त्यो अहिलेसम्म बसालेको छ पुराना पार्टीहरूले। अब त्यो हामी देख्न चाहँदैनौँ। हामी के भन्छौँ भन्दाखेरि आवश्यकता अनुसार चाहिँ विकास होस्, होइन? जनताले जुन जुन ठाउँमा चाहिँ आवश्यकता महसुस गरेका छन्, जुन ठाउँका जनताले पीडा भोगेका छन्, त्यो चाहिँ सोही अनुसार चाहिँ सरकारले चाहिँ नीति बनाएर काम गरोस् भन्ने हामी चाहिरहेका छौँ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि अब हामीले गर्नुपर्ने खबरदारी, उठाउनुपर्ने आवाजहरू अथवा हामीले खेल्नुपर्ने भूमिका हामीले खेलिरहेका छौँ। अब हामीले चाहिँ त्यो मौका पायौँ, भोलि चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्ने ठाउँमा हामी यदि पुग्यौँ भने पक्कै पनि हामी त्यो एउटा गफभन्दा पनि परिणाममा हामीले विश्वास गर्ने हो, परिणामले देखाउने हो। तर अहिले नै हामी यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ गफ लगाएर पनि हुँदैन। भोलि चाहिँ जब हामीले त्यो ठाउँमा आउँछौँ अथवा सम्बन्धित हामीले मन्त्रालय सम्हाल्छौँ, त्यसपछि त्यो देखिने हुनाले पक्कै पनि हामी एउटा सुशासन, पारदर्शिता र जवाबदेहिताको एउटा परिकल्पना गरेर अगाडि बढिरहेका छौँ।
अब जिल्लाको शिक्षाको कुरा पनि गरौँ। अहिले त शिक्षा भन्दा पनि महत्त्वपूर्ण भनेको गुणस्तरीय शिक्षा, त्यसमा पनि सिपमूलक शिक्षा आवश्यक छ देशलाई।
हजुर हजुर।
जिल्लामा चाहिँ अथवा जिल्लाका दुर्गम भेगहरूमा, अलिकति पहाडी इलाकाहरूमा चाहिँ शिक्षाको अवस्था कस्तो छ केशवजी?
अहिलेसम्म हेर्दाखेरि अब सामुदायिक विद्यालयहरू छन् देशमा। अब हाम्रो डोटी जिल्लाको हकमा चाहिँ हरेक टोल टोलमा लगभग करिब करिब हरेक वडामा नै तपाईँको मावि विद्यालयहरू छन्। र अहिलेको बहस भनेको नै गुणस्तरीय शिक्षा नै हो।
हजुर।
अब विद्यालयहरू त खुलेका छन्, तर बहस केमा छ भन्दाखेरि गुणस्तरीय शिक्षा कायम किन हुन सकिरहेको छैन भन्ने कुराहरू चाहिँ उठिरहेको छ। र पछिल्लो मैले चाहिँ अध्ययन गर्दाखेरि कतिपय व्यक्तिहरू अथवा संस्थाहरू आरोप प्रत्यारोप गर्ने कुराहरू पनि छ। कसैले अभिभावकलाई दोष लगाउने, कसैले चाहिँ शिक्षकलाई दोष लगाउने, कसैले चाहिँ एउटा चाहिँ विद्यार्थीलाई दोष लगाउने। यो कसैले कसैलाई दोष लगाएर शिक्षामा गुणस्तरीयता आउने होइन। समग्र रूपमा एउटा शिक्षा नीति त आवश्यक नै पर्छ। शिक्षा ऐन जारी हुन सकिरहेको छैन, तर शिक्षा ऐन मात्र गुणस्तरीय शिक्षाको बाधक होइन।
हजुर।
हाम्रो एउटा चाहिँ विद्यालय राम्रो बन्नको लागि शिक्षकहरूको चाहिँ त्यो लगनशीलता, विद्यालय व्यवस्थापन समितिको चाहिँ त्यो अनुगमन, विद्यार्थीको अनुशासन र तपाईँको प्रको नेतृत्व चाहिँ राम्रोसँग भयो भने पक्कै पनि सामुदायिक विद्यालय राम्रो बन्दछन्, यसमा कुनै दुई मत छैन।
हजुर।
र अहिलेको अवस्थामा अब गुणस्तर शिक्षा मात्रै भन्दा पनि तपाईँ अहिले त सूचना प्रविधिको पनि युग पनि छ, सूचना प्रविधिलाई पनि अझै धेरै ठाउँमा पुर्याउनु पर्नेछ। तर सूचना प्रविधि गर्नुको लागि त अब सञ्चारको कुराहरू पनि सबै ठाउँहरूमा टेलिकम टावर होइन, जुन ठाउँमा चाहिँ नेट चल्दैन त्यहाँ चाहिँ त्यो व्यवस्थापन अब सरकारले गर्नुपर्दछ। किनभने धेरै रिमोट एरियामा अहिले पनि ग्रामीण भेगमा चाहिँ राम्रोसँग नेटवर्क टावर नटिप्ने अवस्था पनि छ। हाम्रो डोटी जिल्लाको हकमा पनि धेरै समस्या नै छ टावरको समस्याहरू, त्यो हामीले बारम्बार त्यो पटक पटक उठाइराखेका छौँ। त्यही भएर चाहिँ गुणस्तरीय शिक्षा कायम गर्नको लागि सबैको आफ्नो ठाउँबाट भूमिका हुनुपर्दछ र सबै कम्पोनेन्ट्सले चाहिँ गर्नु, तर राजनीतिकरण चाहिँ हुनु हुँदैन। शिक्षामा राजनीतिकरण गर्यो भने गुणस्तरीय शिक्षा कायम गर्न सकिँदैन। शिक्षा भनेको विशुद्ध रूपमा प्राज्ञिक क्षेत्र भएको हिसाबले चाहिँ त्यहाँ सक्षम व्यक्ति आउनुपर्छ र विद्यार्थीहरूलाई खुल्ला रूपमा, उनीहरूलाई चाहिँ खुल्ला रूपमा एउटा पढ्ने वातावरणको सिर्जना गर्नुपर्छ र त्यसको लागि आवश्यक नीति निर्माण कानुनी तहमा चाहिँ काम गर्नुपर्छ।
अब थोरै देशको समसामयिक राजनीतिक विषयमा कुराकानी गरौँ।
हजुर हजुर
देशमा वैकल्पिक शक्तिको टटकारो आवश्यकता भयो र अब फागुन 21 गतेको चुनावलाई पनि वैकल्पिक रूपमा वैकल्पिक शक्तिको अधीनमा ल्याउनका लागि चाहिँ विभिन्न वैकल्पिक शक्तिहरूबीच एकता हुनुपर्छ भन्ने हेतुले रास्वपाले बालेन, कुलमान, सँग सहमति गर्यो, भलै कुलमान अहिले बाहिरिसकेका छन्।
हजुर हजुर हजुर
बालेनसँगको रास्वपाको एकतालाई चाहिँ तपाईँ त एउटा जिल्लाको नेतृत्व पनि गर्नुहुन्छ, तपाईँ जिल्लागत नेतृत्वकर्ताहरूले चाहिँ कसरी हेर्नु भएको छ केशवजी?
हजुर हजुर। यो देशमा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु अहिलेको अपरिहार्य आवश्यकता हो, किनभने विगतको दिनमा चाहिँ राजनीतिक सिन्डिकेटले गर्दाखेरि नयाँ चाहिँ युवाहरू चाहिँ राजनीतिमा प्रवेश हुन सकेको अवस्था थिएन। र यो हाम्रो अभियान त पुस्तान्तरको अभियान पनि हो नि त। जसरी हामी कुनै व्यक्तिले पदमा बस्नुभयो, काम गर्नु भएन र त्यसमा चाहिँ नयाँ मान्छे चाहिँ आउनुपर्छ। हामीले एकै व्यक्तिलाई काम पनि नगर्ने, पटक पटक निर्वाचित गर्ने कुरा हुँदैन, किनभने अहिलेको पुस्ता भनेको त्यो वेट गर्ने पक्षमा छैन, मनसायमा छैन। भनेको अहिलेको पुस्ता भनेको फास्ट डेलिभरी हुनु पर्यो र एक्सन ओरिएन्टेड उसले चाहिँ कुनै पनि जनप्रतिनिधिले काम गर्नु पर्यो भन्ने कुरा हो। र अहिलेको हिसाबमा चाहिँ जसरी चाहिँ 2079 सालमा एउटा देशमा विद्रोह नै भयो, राजनीतिक विद्रोह भयो देशैभरि, म आफै पनि प्रत्यक्ष उम्मेदवारको दाबी गरेँ मैले चाहिँ म होमिए चुनावमा, र युवाहरू चाहिँ त्यति बेला धेरै चाहिँ देशैभरि स्वतन्त्र पनि उठे र बालेन शाहज्यू चाहिँ मेरो साथ चाहिँ जसरी उहाँले काठमाडौँमा एउटा विकासको मोडालिटी यस्तो हुनुपर्छ है, विकास यसरी गर्नुपर्छ, यदि साँच्चै नै जनप्रतिनिधि जवाबदेही भयो भने एउटा चाहिँ जनताले मन पराउँछन् अथवा उसलाई पछिसम्म पनि हेर्छन् भन्ने कुरा जो इक्जाम्पल उहाँ देखाउनु भयो र त्यो आवश्यकता हामीलाई पनि महसुस भयो उहाँको चाहिँ। अब उहाँहरू हामी अलग भएर चाहिँ देशमा गर्न सक्छौँ। संसदीय व्यवस्थामा त के हुन्छ भन्दाखेरि त्यहाँ बहुमतको कुराहरू हुन्छ, बहुमतले नै जित्ने हो भोलिको दिनमा र सरकार बनाउने हो र सोही अनुसार चाहिँ हामीले कामको आधारमा हैन परिणाम देखाएर जनताको मन जितेर हामीले चाहिँ चुनावमा आउने हो र जित्ने हो। र सोही अनुसार चाहिँ वैकल्पिक शक्तिहरूलाई मिलाउनको लागि चाहिँ रास्वपाले अभ्यास गरिराखेको छ, अहिले पनि अभ्यास गरिराखेको छ। र कतिपय कुराहरूमा चाहिँ केही संस्थागत रूपमा चाहिँ कसैसँग तालमेल नहुने कुराहरू त आफ्नो ठाउँमा रहला, कसैसँग नमिल्ला केही कुराहरू संस्थागत रूपमा त, तर अब अहिलेको अवस्थामा त एउटा मिल्नु बाहेक अरू विकल्प म देख्दैन। अब कुलमानजीको कुराहरूमा पनि तपाईँको अहिले पछिल्लो समयको जो छ, उहाँ व्यक्तिगत रूपमा जुन हिसाबले कर्मचारी हुँदै गर्दाखेरि उहाँले काम गर्नु भयो, जुन हिसाबले उहाँले एक्सन ओरिएन्टेड भएर चाहिँ एउटा उज्यालो नेपालको नै उपनाम उहाँलाई दिएको छ भनेपछि त्यो हिसाबले जो गर्नुभयो उहाँप्रति हामी धेरै सम्मान गर्न चाहन्छौँ। हामीले त्यहाँबाट धेरै कुरा सिकेका पनि छौँ, कर्मचारी कस्तो हुनुपर्छ, यसरी काम गर्नुपर्छ है, साँच्चै नै एउटा जवाबदेही हिसाबले काम गर्न सक्यो भने साँच्चै जनताले मन पराउँछन् भन्ने कुरा त हामीले त्यहाँबाट बुझाएको छौँ नि त। त्यही भएर चाहिँ अब के हो भन्दाखेरि लोकतान्त्रिक देशमा जति पनि दलहरू त खोल्न पाउँछ पक्कै पनि, तर अबको अभ्यास के हो भन्दाखेरि सुसंस्कृत राजनीतिको अभ्यास हो।
हजुर।
अबको अभ्यास भनेको आलोचना कसैलाई चाहिँ गरेर मात्रै देश समृद्ध बन्दैन, हामीले समाधानसहितको आलोचना गर्ने हो, हामीले प्रमाणसहित तथ्यमा चाहिँ हामीले कुरा गर्ने हो। प्रमाण छ भने हामी विरोध गर्छौँ, प्रमाण छ तपाईँले यसरी गल्ती गर्नुभएको छ यो सच्याउनुहोस् अथवा कारवाहीको भागीदार हुनुहोस् भनेर भन्न सक्छौँ मजाले हामी। त्यही भएर चाहिँ अब हामी अझै पनि संवादमै छौँ। हाम्रो प्रत्येक चाहिँ वैकल्पिक शक्तिहरू यो देशमा के गरौँ भन्ने चाहने मान्छेहरूलाई हामी जोडिरहेका छौँ। र अबको प्रतिस्पर्धा भनेको कसले राम्रो काम गर्न सक्छ भन्ने प्रतिस्पर्धा अब हुनुपर्छ। हिजोको दिनमा के थियो भन्दाखेरि कसले बढी बिगार्न सक्ने, यहाँ चाहिँ सत्तामा आउने कसले कति आफ्ना मान्छेलाई सेटिङ मिलाउने, कहाँ कसलाई भर्ती केन्द्र बनाउने र चाहिँ त्यो खालको प्रतिस्पर्धा थियो भने अब अहिलेको पुस्ताले अब छिटो चाहिँ डेलिभर चाहिएको हुनाले अबको राजनीतिक जति पनि पार्टीहरू नयाँ खोल्छन्, हर्क साम्पाङ आए पनि अथवा कुलमानजी आए पनि, जति पनि जो जो पनि वैकल्पिक शक्ति आए पनि हामीलाई त्यसमा कुनै पनि दुईमत छैन। उहाँहरू चाहिँ जनताको मन जितेर दुई तिहाई ल्याउनुहुन्छ भने हामी उहाँलाई सम्मान गर्छौँ। त्यो उहाँले साँच्चै नै परिणाम देखाएर काम गर्नुहुन्छ भने हामी हृदयदेखि नै सम्मान गर्छौँ, जनताले सम्मान गर्ने कुरा हो। त्यही भएर अब चाहिँ प्रतिस्पर्धा भनेको अब चाहिँ राम्रो काम गर्ने प्रतिस्पर्धा हामी गर्न चाहन्छौँ उहाँहरूसँग र पछि चाहिँ यदि एजेन्डाहरू भिजन मिल्यो भने पक्कै पनि सहकारी नै हुनेछ।
जस्तै कुलमानजीसँगको राष्ट्रिय स्वतन्त्र पार्टीको एकतालाई लिएर चाहिँ एकताको दुई साता नबित्दै कुलमान जसरी पार्टीबाट अलग हुनुभयो नि, यसले गर्दाखेरि चाहिँ रास्वपाले वैकल्पिक शक्तिहरूसँग एकता गर्ने पाटो त ठिक छ, तर सुरुमै वार्ता, संवाद र एकताका एजेन्डाहरू चाहिँ अलि बलियो रूपमा तय गर्नु पर्यो भन्ने जनसमुदायबाट जुन तपाईँहरूलाई सुझाव आइरहेको छ नि, यसलाई कसरी ग्रहण गर्नुहुन्छ?
हजुर हजुर। पक्कै पनि यसमा के हुन्छ भन्दाखेरि अब संस्थागत रूपमा अब उहाँ उज्यालो नेपाल पार्टीबाट जोडिनु भएको छ होइन। उहाँसँग अब हामीले विगतको हाम्रो नेतृत्वज्यूहरूले चाहिँ त्यो विषयमा उहाँसँग एउटा संवाद गरिराख्नु नै भएको होला होइन। त्यसमा अब हामीले त्यसलाई चाहिँ बाहिरबाट एउटा सुझाव सल्लाह नजिकबाट निहाल्ने मात्रै हो होइन।
हजुर।
हामीले एउटा शुभेच्छा प्रकट गर्ने हो र वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भनेर हामीले उ गर्ने हो। पछिल्लो पटक मिडियामा आएको जति पनि कुराहरू छ त्यो कुराहरू के हो भन्ने कुराहरू चाहिँ नेतृत्वलाई मैले छोडेँ। त्यो कुराहरू चाहिँ हामीले यसमा धेरै मैले बहस, त्यसमा धेरै कुराहरू मैले भन्न मतलब त्यो तथ्य मात्र हामीले कुरा बोल्नुपर्छ, तथ्यहीन कुरा गरेर हामीले चाहिँ जनतालाई भरमा पार्नु हुँदैन होइन।
हजुर।
त्यही भएर चाहिँ पक्कै पनि अब अहिले चाहिँ उहाँहरूको नमिल्यो होला, तर देश र जनतालाई आवश्यकता परेको बेला त मिल्नै पर्छ। त्यो मिल्नु बाहेक अरू विकल्प केही पनि छैन। किनभने सबैले राम्रो गर्न चाहिराख्नु भएको छ, त्यो अलग अलगै भएर पनि त काम छैन, संसदीय सम्भव छैन।
सम्भव छैन।
संसदीय व्यवस्थामा नमिलिकन चाहिँ म अलग अलगै गएर चाहिँ एक्लै बोल्छु भन्ने हुँदैन। हिजोका दिनमा त स्वतन्त्र पनि त सांसद बन्नु भएको थियो नि त, तर उहाँलाई बोल्न नदिकन माइक काटेको त हामीले प्रत्यक्ष रूपमा देखेका छौँ नि त।
देखिए।
त्यो कुराहरूलाई चाहिँ अहिलेको वैकल्पिक शक्तिहरूले चाहिँ बुझेर अगाडि बढ्नुहुनेछ भनेर हामीले आशा गरेका छौँ।
अब देशलाई स्थिर राजनीति दिने कुराका लागि चाहिँ वैकल्पिक शक्तिहरू बीचको एकता र त्यसमा पनि बहुमत सहित चाहिँ संसदीय व्यवस्थामा चाहिँ वैकल्पिक शक्तिहरू आउनु पर्यो भन्ने जुन लबिङ रास्वपाले गरिरहेको छ नि, रास्वपाको बहुमत ल्याउने आधार चाहिँ के के हुन सक्छन्, के के तपाईँहरूले तय गर्नुभएको छ केशवजी अहिले चाहिँ?
हजुर, विगतमा दिनमा गरिएको हाम्रो संसदीय अभ्यास तपाईँहरूले निहाल्नु भएको छ नजिकबाट, र हाम्रो जति पनि सांसदहरू निर्वाचित हुनुभयो उहाँहरूले त्यो संसदमा बोल्दै गरेका कुराहरू, एउटा संसद कस्तो हुनुपर्छ, संसदको गरिमा के हो, एउटा सांसद भइसकेपछि उसले आफूले निभाउनु पर्ने काम कर्तव्य के हो, सबै अभ्यास हामीले गरिसकेका छौँ। संसदीय अभ्यासमा अहिलेसम्म मलाई लाग्छ उत्कृष्ट चाहिँ अभ्यास रास्वपाले गरेको छ। हामीले चाहिँ तथ्यमा बोल्यौँ, हामीले चाहिँ सरकारले गरेका गल्तीहरूलाई हामीले चाहिँ प्रमाणसहित पनि पेस गऱ्यौँ र ती कुराहरू प्रमाणित पनि भए। हावाको भरमा हामीले कहिले पनि राजनीतिलाई एउटा चाहिँ यो फोहोरी खेल हो भनेर जुन चाहिँ भाष्य निर्माण गरेको त्यसो हामीले कहिले पनि गरेनौँ। किनभने हामीले चाहिँ सुसंस्कृत राजनीतिको अभ्यास गरिसकेपछि त्यो संसदीय अभ्यास चाहिँ एउटा यसको नमुना यो हो भनेर चाहिँ हामीले देखाइसकेका हुनाले आगामी दिनमा पनि अब यो जो चुनावमा छ यसमा पनि रास्वपाले एउटा उत्कृष्ट उम्मेदवारहरूलाई चाहिँ देशैभरि खडा गर्दैछ, उठाउँदैछ। यो अवस्थामा चाहिँ जनताले अब संसदीय अभ्यासमा एउटा चाहिँ उत्कृष्ट काम गरेको हैन, भ्रष्टाचार शून्य सहनशीलता र जवाबदेहिता, पारदर्शिता यी यावत कुराहरूले गर्दाखेरि ठ्याक्कै एक्सन ओरिएन्टेड गर्ने हाम्रो मेन कुरा के हो भने डेलिभरी नै हाम्रो प्रमुख एजेन्डा हो। यसमा हाम्रो साथीहरूले भन्नुहुन्छ, धेरै जनताहरूले पनि भन्नुहुन्छ के हो त तपाईँहरूको मेन प्रमुख कुराहरू चाहिँ किन तपाईँ अरूभन्दा के फरक भन्नुहुन्छ क्या। हाम्रो चाहिँ मेन कुरा हामी विश्वास नै गर्ने डेलिभरीमा हो। जनताले केही समस्या राख्नुभयो अथवा कुनै पनि ठाउँबाट केही समस्या आयो भने त्यसलाई तत्काल समाधान गर्न सकिन्छ भने तत्काल गर्ने, अथवा तत्काल गर्न सकिँदैन भने त्यसलाई उहाँहरूलाई चाहिँ यो तरिकाबाट तपाईँको हुँदैन अथवा चाहिँ पछि हुन्छ भनेर हामीले सम्झाउने। त्यो दीर्घकालीन र अल्पकालीन दुईवटा हुन्छ नि त समस्याहरू त, ती कुराहरूलाई चाहिँ केलाएर चाहिँ एउटा काम गरिसकेको र हामीले चाहिँ संसदीय अभ्यासमा चाहिँ आफूलाई प्रमाणित गरिसकेको हुनाले यसमा कुनै दुई मत छैन। र पछि चाहिँ अब हामीले संसदीय अभ्यास गरिसकेपछि जब हामी सरकार बनाउँछौँ त्यसपछि हामीले गर्ने, अहिले मैले अघि नै भनिसकेँ, गफभन्दा पनि परिणामले देखाउने हो। जब हामी कुनै मन्त्रालय सम्हाल्छौँ त्यसपछि अनि फेरि भनौँला।
अब बालेनजीसँगको यो सहकार्य र यो समन्वय लामो समयसम्म टिकाइराख्नका लागि रास्वपाले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका र यो सहमति लामो समयसम्म टिक्छ नै भनेर रास्वपाले तय गरेका आधारहरू चाहिँ के के हुन् केशवजी?
हजुर, यो त्याग हो, सबैभन्दा ठुलो कुरा त्याग। हेर्नुहोस्, जब रवि सरले चाहिँ उहाँ अहिले हेर्दाखेरि वैकल्पिक शक्तिको चौथो दलको सभापति हुनुहुन्छ र उहाँलाई साधेको राजनीतिक प्रतिशोधको विषयमा त अब मैले जानकारी यहाँ भन्नै परेन, सबै जनतालाई थाहा नै छ। र एउटा त्यत्रो चौथो दलको सभापतिज्यूले चाहिँ एउटा यो देशमा जनताको आवश्यकता अनुसार मिल्नुपर्छ भनिसकेपछि एउटा बालेनजीलाई चाहिँ एउटा उहाँलाई एउटा यो देशको आवश्यकता अनुसार पार्टीले चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गरेको छ, उहाँलाई अगाडि बढाएको छ। योभन्दा ठुलो त्याग केही पनि हुँदैन। र हाम्रो सबै तपाईँ हेर्नुहोला, उपसभापतिज्यूले पनि के भन्नुभएको छ भने कोही राम्रो मान्छे आउनुहुन्छ भने म छोड्न तयार छु भन्नुभएको छ स्वर्णिम वाग्लेज्यूले, डाक्टर स्वर्णिम वाग्ले। भनेपछि अरू पनि त्यस्तै हाम्रो जति पनि हुनुहुन्छ हाम्रो केन्द्रमा पदाधिकारीज्यूहरू, उहाँहरूको त्यो त्याग, उहाँहरूको जो जसरी उहाँहरूले वैकल्पिक शक्तिलाई मिलाउनको लागि जुन हिसाबको चाहिँ कन्ट्रिब्युसन गरिराख्नु भएको छ नि, त्यसले गर्दा हामीलाई धेरै कुरा सिकाएको छ। र अहिले पनि हामीले पनि ग्राउन्ड लेभलमा त्यो कुराहरू सिकिराखेका छौँ उहाँहरूबाट।
हजुर।
र पक्कै पनि उहाँहरूले चाहिँ उहाँहरूको त्यो भावना, त्यो भिजन, त्यो विचार पक्कै पनि पछिसम्म उहाँहरूले कायम गर्नुहुन्छ भनेर हामीले विश्वासले चाहिँ लिएका छौँ। र त्यो अल्पकालीन हुनु भएन कि दीर्घकालीनसम्म त्यो रहनु पर्यो। र अहिलेको अनुसार चाहिँ अहिलेको उहाँहरूले गरेको त्याग अनुसार नै म के भन्न सक्छु भन्दाखेरि यो उहाँहरूको गरेको एउटा समीकरण, एउटा बालेनज्यूसँग गरेको एउटा वैकल्पिक शक्तिको जो तालमेल छ, यो पछिसम्म टिक्ने आधार भनेको नै मैले सर्टकटमा के भने भने त्याग हो क्या, त्याग बाहेक अरू केही पनि छैन।
अब पुराना राजनीतिक दलहरूको टिप्पणी हुँदाखेरि अथवा उहाँहरूको आलोचना हुँदाखेरि चाहिँ अकर्मण्यता बढी भयो, राजनीतिक नैतिकताको कमी भयो, खडेरी लाग्यो राजनीतिमा भनेर जुन चर्चा हुने गरेको थियो नि, यो राजनीतिमा देखिएको नैतिकताको खडेरीलाई चाहिँ रास्वपाले तोड्न खोजेको हो भन्न खोज्नु भएको प्रष्ट भाषामा।
हजुर, एउटा मैले अघि नै के भने भन्दाखेरि तपाईँको हामी तथ्य र प्रमाणमा बोल्ने हो। हामी कसैको आलोचना गर्दाखेरि कसैले चाहिँ हामी सिधै आरोप लगाउने भन्दा पनि उहाँहरूले गरेको त्यो गल्ती कमजोरीहरूलाई चाहिँ प्रमाण देखाएर तपाईँहरूले यो किसिमको गर्नुभएको छ भनेर चाहिँ हामीले प्रष्ट रूपमा देखाउने हो। त्यसपछि हामी कसैलाई गाली गर्दैछौँ अथवा भन्दैछौँ भने त्यो गाली गर्ने मान्छेलाई पनि ओहो साँच्चै नै कस्तो राम्रो कुरा गरेको भनोस् क्या, त्यो खालको हामीले राजनीतिक परिकल्पना गरिराखेका छौँ।
हजुर।
खासमा चाहिँ त्यो गाली सुन्ने मान्छेलाई पनि दुःख नलागोस् क्या, त्यो खालको चाहिँ हामीले चाहिँ अभ्यास गर्नु खोजिरहेका छौँ। र अहिलेसम्मको तपाईँले हेर्नुहुन्छ भने त्यो हामीले धेरै बोल्नु, हामीले के लाग्छ भने धेरै बोलेपछि यो धेरै गफाडी भयो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। धेरै बोलेर भाषण गरेर चाहिँ काम छैन भन्ने किसिमको एउटा देशमा भाष्य दिनुभएको छ नि त। त्यो धेरै बोलेर बोल्नु त पर्छ, तर त्यो बोल्दाखेरि उसले कति तथ्य प्रयोग गरेको छ, कति प्रमाण देखाएको छ, त्यसमा कति चाहिँ अपनत्व लुकेको छ, कति चाहिँ जनताको लागि बोलेको छ, जनताको भावना बोलेको छ कि छैन भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा हो नि। त्यही भएर चाहिँ आवाज उठाउनको लागि, भ्रष्टाचार व्यथितिको विरुद्धमा बोल्नको लागि जति अहिले हामी बोलिराखेका छौँ नि त्यो अलिक कम भइराखेको छ क्या, अझै धेरै बोल्नुपर्छ, अझै रवि सर जस्ता अझै 100 जना चाहिँ बोल्नुपर्ने हुन्छ।
हजुर।
जति रवि सर बोल्नुहुन्छ यो विथिति विरुद्धमा अझै धेरै मान्छे भयो भने, बोल्ने मान्छे भयो भने तपाईँको झन् चाहिँ एउटा खबरदारी हुन्छ। र यो देशमा बलियो प्रतिपक्ष नभएर पनि यो देशमा चाहिँ तपाईँको सत्तासीन दलहरूले चाहिँ एउटा मनपरी गरिराखेको अवस्था हो नि त। तर हामी चाहिँ सत्तामा हुँदाखेरि डेलिभरी गर्ने कुरा हुन्छ र प्रतिपक्षमा हुँदाखेरि तथ्य र आधारसहित प्रमाण पेश गरेर खबरदारी गर्ने भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र त्यो नैतिकता हामी सिकाउन चाहन्छौँ अरूलाई।
जेनजी विद्रोह पश्चात चाहिँ राजनीतिक दलहरूले रूपान्तरण र पुस्तान्तरण खोज्नुपर्छ भन्ने चाहिँ बलियो माग अगाडि बढेको थियो।
हजुर
तर पुराना राजनीतिक दलहरूका महाधिवेशन, एमालेको त महाधिवेशन सकिनै सक्यो, कङ्ग्रेसको पनि अहिले किचलो छ।
हजुर,
पुराना राजनीतिक दलहरूले चाहिँ के जेनजीहरूको भावना अनुसार चाहिँ रूपान्तरण र पुस्तान्तरण अझै किन नखोजेका पार्टीमा किन यति धेरै राजनीतिक अकर्मण्यता पुराना राजनीतिक दलहरूमा केशवजी?
त्यो राजनीतिक संस्कार हो मेन कुरा चाहिँ होइन। पुराना राजनीतिक पार्टीहरूले चाहिँ हिजोका दिनमा के राम्रो गरे के नराम्रो गरे भन्ने कुरा छर्लङ्ग छ, प्रष्ट नै छ। र हामीले नयाँ किसिमको राजनीतिक संस्कार चाहिँ सिकाउन खोजिराखेकै छौँ। र अहिलेको अवस्थामा चाहिँ अब उहाँहरू चाहिँ अहिले हेर्दाखेरि देशले जनताले चाहिँ चुनावको महसुस आवश्यकता ठानेको छ। अहिलेको अवस्थामा चाहिँ एउटा जनताबाट म्यान्डेट पाएको जनप्रतिनिधि जानुपर्छ भन्ने कुरा देशभरि गरिराखेको छ।
हजुर।
उहाँहरू त्यो खालको पनि एउटा बहस त गर्दै हुनुहुन्छ, चुनाव हुनुपर्छ, तर आन्तरिक रूपमा उहाँहरूलाई के लाग्छ भने यो चुनाव चाहिँ नभइदिएको भए होइन, यो किन चाहिँ अहिले गर्नु पर्यो भन्ने किसिमको उनीहरू बेला बेला उहाँहरू चाहिँ गफ गर्दै चाहिँ भाषण गर्दै हिँडिराख्नु भएको छ। यो उहाँहरूको खै उहाँहरूले चाहिँ चुनावमा आउन डराइराख्नु भएको छ कि अथवा के हो उहाँहरूको जानुन होइन। तर अहिलेको अवस्थामा जो तोकिएकै मितिमा जो अहिले चाहिँ सरकारले चुनाव गर्ने भनेको छ नि, त्यसमा तपाईँको सबैभन्दा पहिला तयारी गर्ने र यही मितिमा चाहिँ चुनाव हुनुपर्छ भन्ने पहिलो पार्टी रास्वपा हो। र अहिलेको अवस्थामा उहाँहरू चाहिँ बाहिरी रूपमा चाहिँ चुनाव हुनुपर्छ भन्ने उहाँहरू पनि भन्ने, तर भित्रभित्रै उहाँहरूको चाहिँ के हुने भन्दाखेरि खिचडी पाक्ने कि यो नभइदिएको भए हुन्थ्यो कि भन्ने किसिमको चाहिँ भइराखेको छ। त्यही भएर चाहिँ अहिलेको अवस्थामा जेन्जी विद्रोहपछि जसरी चाहिँ रास्वपाले जेन्जी विद्रोहलाई जसरी अपनत्व लिएको छ, उहाँले सुशासनको विरुद्धमा जसरी आवाज उठाएको छ र त्यसलाई चाहिँ नजिकबाट चाहिँ रास्वपाले ग्रहण गरिराखेको छ र सोही अनुसार अगाडि बढिराखेको छ। र उहाँहरूको चाहिँ जो छ ठुला पार्टीहरूको उहाँहरूको गतिविधिले थाहा भइहाल्छ कि उहाँहरूले चुनाव चाहनुहुन्छ अथवा चाहनुहुन्न भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले केही दिनमा त्यो अपडेट पाइहाल्नुहुन्छ।
जिल्लागत रूपको कुरा गर्दाखेरि अब प्रतिनिधि सभाको चुनाव आइरहेको छ, अब प्रतिनिधिहरूमा पनि युवा चाहियो अथवा संसदमा पनि युवाको वर्चस्व हुनुपर्छ भनेर रास्वपाले बेला बेला भनिरहेकै हुन्छ।
हजुर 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 हजुर।
युवाहरू कतिको तयार छन् नेतृत्व लिनका लागि केशवजी?
अहिलेको अवस्थामा अब युवा भन्ने बित्तिकै म त परिपक्व युवाको चाहिँ परिकल्पना गर्छु। युवा जुनसुकै उमेरसम्म, त्यो एज is doesn't matter होइन, कति वर्षको मान्छे छ कति वर्षको भन्ने कुरा हुँदैन। 18 वर्ष भनेपछि त्यो भोटिङको लागि इलिजिबल हुन्छ, त्यसपछि चाहिँ त्यो माथिको उमेरसम्म कुरा गरे र जुनसुकै व्यक्तिले पनि परिवर्तनको लागि अगाडि बढ्न सक्छ। र डोटी जिल्लाको हकमा कुरा गर्दाखेरि अहिले म्याक्सिमम् हाम्रो चाहिँ प्रवासमा नै हुनुहुन्छ, जति पनि युवाहरू हुनुहुन्छ देशलाई त्यो देशभक्ति भएका, देश एउटा जिल्ला बनेको चाहने, देश बनेको चाहने र आफ्नो चाहिँ प्रदेश बनेको चाहने युवाहरू प्रवासमा हुनुहुन्छ। उहाँहरूप्रति म विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ दोहोरो चाहिँ देशलाई चाहिँ एउटा योगदान दिइराख्नु भएको छ। एउटा चाहिँ रेमिट्यान्स भित्र दिइराख्नु भएको छ, अर्को चाहिँ तपाईँको चाहिँ एउटा खबरदारी गरेर उहाँहरू सामाजिक सञ्जालको प्रयोग भएर होस् अथवा विभिन्न माध्यमबाट उहाँहरूले चाहिँ विकृत र विसङ्गतिका विरुद्धमा आवाज उठाइराख्नु भएको छ। त्यो उहाँहरू चाहिँ विशेष सम्मानको पात्र हुनुहुन्छ, किनकि उहाँहरूले देश दुनियाँ पनि बुझ्नु भएको छ, राजनीतिक परिस्थिति अवस्थाको बारेमा बुझ्नु भएको छ। र त्यही भएर चाहिँ अहिलेको आशा के हो भन्दाखेरि तपाईँको चाहिँ भोट परिवर्तन नै अहिलेको विकल्प हो। मलाई एउटा चाहिँ ठ्याक्कै याद आयो, एकजना मान्छेले मलाई सोध्नु भयो होइन, यो देश बन्दैन, यो किन चाहिँ यो विकास नै भइराखेको छैन, किन चाहिँ हामी पछाडि भन्दाखेरि मैले सर्टिङमा के एन्सर दिएँ भन्दाखेरि चेन्ज भोट भने कि मैले सर्टिङमा तपाईँहरूलाई 2 मिनटको समय दिएको हुन्छ हामी चुनावमा भोट हाल्दै गर्दाखेरि, त्यो 2 मिनटमा आफ्नो भविष्य, आफ्नो परिवारको भविष्य, समाजको भविष्य, जिल्लाको भविष्य र एउटा चाहिँ देशको भविष्य सोचेर तपाईँले 2 मिनटमा भोट परिवर्तन गर्नुभयो भने नि त्यसपछि तपाईँले फरक हिसाबले तपाईँहरूले आफूलाई पाउनुहुन्छ।
हजुर।
र अहिलेसम्मको अवस्थामा हामी के गर्छौँ भन्दाखेरि हुन त अब जसको बहुमत आयो, जसको बढी मत आयो उसले नै सत्ता गर्ने हो एउटा पोलिटिकल अभ्यासमा, एउटा चुनावी अभ्यासमा। तर मैले अघि नै के भने भन्दाखेरि हार र जितको कुरा होइन, त्यही भएर चाहिँ डोटीका जनताले चाहिँ एउटा अमूल्य मतदान गर्नमा चाहिँ एउटा तयारी अवस्थामा उहाँहरू हुनुहुन्छ र पक्कै पनि डोटी मात्र होइन सबै देशले नै एउटा परिवर्तन चाहेको छ। र अहिलेको अवस्थामा अब हामी कसैको चाहिँ एकदमै पछि लागेर अथवा राम्रो कामलाई चाहिँ हामी सपोर्ट गर्न सक्छौँ, तर आफ्नै हुन्छ नि त तपाईँको कसैलाई एकदमै चाकरी वा चाप्लुसी गरेर अब हामी त्यो परिकल्पना गर्न सक्दैनौँ। त्यो अभ्यास हामीले डोटीमा पनि गर्दैछौँ। त्यही भएर डोटीका जनताहरू अहिलेको अवस्थामा पछिल्लो सबै घटनाक्रमले गर्दाखेरि पनि उहाँहरू चाहिँ अब भोट चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मनसायमा चाहिँ हुनुहुन्छ।
अर्को रास्वपामाथि पछिल्लो समय लाग्ने गरेको आरोप भनेको चाहिँ वैकल्पिक शक्ति भनिए पनि व्यवहार चाहिँ पुराना राजनीतिक दलकै जस्तो भयो भन्ने यो आरोप चाहिँ कहाँबाट लाग्यो भने समानुपातिक तर्फको बन्द सूची जुन थियो नि प्रतिनिधि सभाको, यसले गर्दाखेरि चाहिँ यो आरोप खेप्नु परेको छ रास्वपाले, भलै यसलाई सच्याइएको छ। सुरुमा बन्द सूचीमा नाम सिफारिस गर्दाखेरि चाहिँ केही कमी कमजोरी भएका हुन् केशवजी, यसलाई एक्सेप्ट गर्छ रास्वपाले?
यसमा पार्टीले पनि बोलेको छ होइन, भर्खरै हाम्रो समानुपातिकको बन्द सूची छान्ने क्रममा भर्खरै हाम्रो पार्टी सभापति चाहिँ हिरासतबाट छुट्नु भएको थियो, हजुरलाई जानकारी नै छ यो विषयमा।
र त्यति बेला चाहिँ हामीले सबै वैकल्पिक शक्तिहरूलाई हाम्रो समायोजनको कुरा पनि भइराखेको थियो, सबैसँग हाम्रो संवाद जारी नै थियो र ठ्याक्कै त्यति बेला नै अब बन्द सूची पनि बुझाउनु पर्ने अवस्था थियो, आएको थियो।
समय आयो।
र अहिलेको अवस्थामा हामी सबैभन्दा बढी उत्कृष्ट लोकतान्त्रिक अभ्यास गर्न चाहन्छौँ, किनभने हामीलाई पार्टीभित्र कुरा राख्न पाउने खुल्ला चाहिँ एउटा प्लेटफर्म दिएको छ। त्यही भएर म आफूलाई गौरव पनि महसुस गर्छु। कति बेला कुनै कमी कमजोरी नेतृत्वबाट भयो भने तपाईँहरूले गरेको गलत छ है, रङ छ है, तपाईँले यसै सच्याएर अगाडि बढ्नुपर्छ, जनताको माग यो हो भन्ने चाहिँ हामी भन्न सक्छौँ र बोल्न पनि सक्छौँ।
हजुर।
र कहिलेकाहीँ त्यो गल्ती कमजोरीहरू पक्कै पनि हुन्छन्, तर त्यसमा चाहिँ सच्याएर अगाडि बढ्नु नै तपाईँको एउटा प्रमुख एउटा चाहिँ राम्रो एउटा पक्ष हो। त्यही भएर चाहिँ तत्कालीन अवस्थामा अब केही व्यक्तिहरूले चाहिँ अब त्यसलाई फिर्ता पनि लिनुभएको छ र व्यापक रूपमा देशव्यापी रूपमा चाहिँ छनौटको विषयमा केही जनगुनासो पनि आयो। त्यो गुनासोलाई रास्वपाले मध्यनजर गर्दै र अहिलेको अवस्थामा यो समानुपातिको मर्म र मूल्य अनुसार नै अगाडि बढिरहेको छ र गल्ती कमजोरी नै हुन्छ नै पक्कै पनि।
हजुर।
यो देश नबन्नुको प्रमुख कारण के लाग्छ भने आफूले जति गल्ती गरे पनि मैले गरेको काम सही नै हो भन्ने मान्छेको सङ्ख्या बढी छ। तर हाम्रो के अपेक्षा हो भन्दाखेरि गल्ती त हुन्छ, तर त्यसलाई रियलाइज गर्ने कि नगर्ने भन्ने कुरा रहन्छ। अब संस्थागत रूपमा पनि त्यो गल्ती हुनसक्छ, तर व्यक्तिगत रूपमा पनि हुनसक्छ, तर रियलाइज गरेर अगाडि बढ्नुपर्छ। र त्यो यदि त्यो चाहिँ अभ्यास यदि गर्छ भने पक्कै जनताले चाहिँ त्यसलाई राम्रोसँग हेरिराखेकै हुन्छ। हजुर हजुर
हामी अन्तिमतिर छौँ। अन्तिममा अहिलेको अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरिरहेको काम कारबाहीलाई अथवा सर्भिस डेलिभरीलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर।
तपाईँहरूले सन्तुष्ट हुनुहुन्छ?
एकदमै अन्तरिम सरकारले नै चुनाव गराउने म्यान्डेट पाएको हो र निर्धारित समयमा जसरी चाहिँ अन्तरिम सरकारले काम गरिरहेको छ, मलाई आफूलाई नै गौरव महसुस भइरहेको छ कि यो तोकिएको समयमा यतिको स्पिडमा काम गर्नु आफैमा चुनौती पनि हो।
हजुर।
र जेनजी आन्दोलन पछिको जो घटनाक्रम र त्यसपछिका सबै घटनाक्रमलाई हेर्दाखेरि चाहिँ जसरी यो अन्तरिम सरकारले चाहिँ काम गरिराखेको छ, एउटा चाहिँ हुन त अब लामो समय भइदिएको भए अथवा त्यो खालको भइदियो भए अलिकति अरू सुशासन सम्बन्धी सर्भिस डेलिभरीका कुराहरू सबै कुरामा काम गर्न सकिन्थ्यो। र चुनावी अभियानलाई यसो हेर्दाखेरि चाहिँ एकदमै राम्रो काम गरिराखेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ।
फागुन 21 गते चुनाव तोकिएको छ। अब यो चुनावमा पनि थुप्रै आशंका छन्, 21मा चुनाव हुन्छ कि हुँदैन भनेर सम्बन्धित निकायले आफ्नो तयारी चाहिँ एकदमै तीव्र पारेका छन्।
हजुर।
फागुन 21मा चुनाव हुन्छ होला त केशवजी?
अब यो जनताको आवश्यकता अनुसार जनताले चाहिँ चाहेको नै चुनाव हुनुपर्छ भन्ने नै हो। अब फेरि हामी देशलाई अनिर्णयको बन्दी बनाउन सक्दैनौँ। जनताले अहिलेको अवस्थामा आफ्नो म्यान्डेट दिएर आफ्नो एउटा योग्य सक्षम उम्मेदवार पठाउनमा जनताहरू तयारी गरेको अवस्थामा एउटा चाहिँ फरक खालको राजनीतिक अभ्यास चाहिँ हुनुपर्छ है, फरक खालको चाहिँ सुसंस्कृत राजनीतिको हामीले अभ्यास गर्नुपर्छ है, एउटा पुस्तान्तरण हुनुपर्छ है राजनीतिमा। एउटा चाहिँ नयाँ चाहिँ एउटा जेनजी युवाहरूले चाहिँ अब देशमा एउटा नयाँ नेतृत्व आउनुपर्छ, नयाँ नेतृत्वले देश सम्हाल्नुपर्छ, पुरानोबाट हुँदैन, उहाँहरू तपाईँहरू अब रेस्ट गर्नुहोस् भनिसकेपछि फेरि आफै आउने आफै नै हुनुपर्छ भनेर जसरी पुराना पार्टीहरू फेरि चाहिँ यो राजनीतिक षड्यन्त्र जो गरिराख्नु भएको छ तपाईँहरूले देखिरहेका छौँ। निर्धारित समयमा चाहिँ चुनाव हुने नहुने भन्ने कुराहरू जो शङ्का उपशङ्का देखिरहेको छ यो उहाँहरूको गतिविधिले गर्दाखेरि भएको हो। यदि उहाँहरू ठ्याक्क एकदम स्ट्यान्ड बाई चाहिँ उहाँहरू भइदिएको भए त्यस्तो शङ्का उपशङ्का हुने थिएन। तर हामीले त सुरुमा नै भनिसकेका छौँ चुनाव तोकिएको समयमा हुनैपर्छ। रास्वपाले त त्यसको लागि तीव्र गतिमा आफ्नो तयारी अगाडि बढाइसकेको छ र सोही अनुसार चाहिँ अरू राजनीतिक पार्टीहरूलाई पनि सोही अनुसार चाहिँ तयारी अवस्थामा भइदिनु हुन म विशेष रूपमा एउटा चाहिँ जिल्ला सभापति भएको हैसियतले, एउटा राजनीतिक कर्मी भएको हिसाबले त्यही अनुसार चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु।
अब अन्त्यमा चुनावको समय आउन, फागुन 21 आउन अब थोरै समय छ।
हजुर
पुराना राजनीतिक दलहरू पहिल्यैदेखि अब पुराना भइहाले, उनीहरूको जिल्ला तहमा, प्रदेश तहमा सङ्गठन राम्रो छ।
हजुर हजुर हजुर।
रास्वपाले चाहिँ वैकल्पिक शक्तिका रूपमा चाहिँ आफूलाई यस अघि नै 2079 को चुनाव मार्फत नै आफ्नो स्पष्टता दिइसकेको छ र अब त्यसलाई थप स्पष्ट पार्नका लागि र रास्वपाले सोचे जस्तो वैकल्पिक शक्ति देशमा ल्याउनका लागि चाहिँ सङ्गठन विस्तारलाई चाहिँ कसरी हेरेको छ, जिल्लागत रूपमा डोटीमा के छ अवस्था अन्त्यमा?
हजुर, अन्त्यमा अब मैले आफ्नो जो कुराहरू राख्न पाएँ, म स्पेस 4K टेलिभिजनलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर।
र विशेष रूपमा अब डोटी जिल्लामा चाहिँ सङ्गठन अहिले हामी निर्माण गर्ने क्रममै छौँ। सङ्गठन भनेको तपाईँको जनतालाई सर्भिस दिने कुराहरूमा अथवा सुशासन कायम गर्ने कुराहरूमा, जनताका आवाज दिने कुराहरूमा एउटा अक्सिजनको काम गर्छ। सेम अक्सिजन जस्तै हो कि जसरी मान्छे अक्सिजन बिना चाहिँ बाँच्न सक्दैन नि, त्यसै गरेर एउटा राम्रो पोलिटिकल अभ्यास गर्ने जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले साँच्चै नै गर्नुहुन्छ भने जनताको लागि एउटा राम्रो सङ्गठन, इमान्दार सङ्गठन नै आवश्यकता हुन्छ।
हजुर।
र सोही अनुसार हामी सङ्गठन निर्माण हरेक टोल वडामा चाहिँ जाने क्रममा छौँ। एकदमै छोटो समय छ, छोटो समयको बावजुद पनि हामी जनतासँग प्रत्यक्ष जोड्नको लागि हाम्रो पार्टी सदस्यज्यूहरू, घन्टी मित्रहरू सबैजना चाहिँ अहिले देशव्यापी दौडामा नै हुनुहुन्छ। चुनावको सँगसँगै तयारी पनि गर्नुपर्ने र सँगसँगै चाहिँ पार्टीको गतिविधिहरू, हामीले खालि साङ्गठनिक गतिविधि मात्र गरेर हुँदैन, सँगसँगै राजनीतिक गतिविधि गर्नु पर्यो। हामीले चाहिँ तपाईँहरू आउनुहोस् सङ्गठनमा लाग्नुहोस् भनेर मात्रै सङ्गठन निर्माण नहुने हुनाले हामीले जनताको आवाज पनि सँगै उठाउनु पर्ने र सँगसँगै एउटा राम्रो सक्षम व्यक्तिहरूलाई सङ्गठनमा जोडेर एउटा राम्रो सुसंस्कृत र राम्रो चाहिँ एउटा अभ्यास गर्नुपर्ने हुनाले चाहिँ हामी अहिले तीव्र गतिमा चाहिँ दुईटीलाई लिएर अगाडि बढिरहेका छौँ।
हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ केशवजी।
एकदमै धन्यवाद। म फेरि पनि स्पेस 4K टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विविध विषयहरूमा चाहिँ समसामयिक विषयहरूमा मैले आफ्नो कुराहरू चाहिँ राख्न पाएँ र सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष रूपमा आम भोटर्सहरूलाई म विशेष सम्मान गर्न चाहन्छु। देशैभरिका उहाँहरूको त्यो अमूल्य मत चाहिँ एउटा राम्रो सक्षम उम्मेदवारको लागि चाहिँ प्रयोग हुनेछ र फेरि पनि हामीले चाहिँ एउटा अहिले चाहिँ भोट हालेर फेरि हामीले त्यही व्यक्तिलाई गाली गर्नुपर्ने अवस्था नआओस् र आफ्नो क्षेत्रमा राम्रो सक्षम उम्मेदवार छान्नको लागि सबै युवा आमा बुवा दाजुभाइहरू लागि परौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।